आजको यस भिडियोमा हामी अङ्ग्रेजी भाषाका दुईवटा यस्ता शब्दहरूबारे कुरा गर्दैछौँ जुन सुन्दा पूर्ण रूपमा एउटै सुनिन्छन्, तर यिनीहरूको अर्थ र प्रयोग भने आकाश पातालको फरक छ। ती शब्दहरू हुन् KNOW no र NO no. यदि तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने यी दुई शब्दले पक्कै झुक्क्याएको हुनुपर्छ। आजको यो 5 मिनटको भिडियोपछि तपाईलाई यी शब्दमा कहिले दुविधा हुने छैन। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हेरौँ यी दुईटा शब्दहरूमा के के समानता र के के भिन्नता छन्। सबैभन्दा पहिले यी दुई शब्दमा के के समानता छ त्यो हेरौँ। 1. उच्चारण। यी दुई शब्दको उच्चारण बिल्कुलै एउटै हुन्छ। नमा ओकार लाएर नो। अङ्ग्रेजी भाषामा यस्ता शब्दहरूलाई होमोफोन्स भनिन्छ। 2. छोटो आकार। यी दुवै शब्दहरू छोटकरीमा बोलिने र दैनिक कुराकानीमा अत्याधिक प्रयोग हुने शब्दहरू हुन्। अब भिन्नता। यी दुई शब्द बीचका चार प्रमुख भिन्नताहरू यस प्रकार छन्। अर्थ। KNOW नो को अर्थ हुन्छ थाहा हुनु, चिन्नु वा ज्ञान हुनु। NO no को अर्थ हुन्छ होइन वा छैन। NO नोलाई नकारात्मक जवाब दिन अथवा कुनै कुरा अस्वीकार गर्न प्रयोग गरिन्छ। नम्बर 2, स्पेलिङ। KNOW नोमा चारवटा अक्षर हुन्छन्, KNOW। NO नोमा NO दुईटा। व्याकरण। व्याकरणको दृष्टिकोणले KNOW no verb हो भने NOW चाहिँ डिटर्मिनर हो, एडभर्ब हो वा एक्सक्लेमेसन हो। ठाउँ, प्रयोग र परिस्थिति अनुसार यो कहिले डिटर्मिनर हुन्छ, कहिले एडभर्ब हुन्छ र कहिले एक्सक्लेमेसन हुन्छ। अर्को छ साइलेन्ट लेटर। KNOW नोमा सुरुको अक्षर के र अन्तिमको अक्षर डब्लु साइलेन्ट हुन्छ, त्यसैले यसको उच्चारण कोनो नभनेर नो भनिन्छ। NO नोमा कुनै पनि अक्षर साइलेन्ट हुँदैन। वाक्यमा प्रयोग गरौँ यी शब्दहरूलाई। KNOW नोका उदाहरणहरू। पहिलो, I know the answer, मलाई उत्तर थाहा छ। यहाँ चाहिँ अब कुनै पनि प्रश्नको उत्तर थाहा छ भनेर जानकारी दिने काम गरिन्छ। अर्को, do you know me, के तपाईँले मलाई चिन्नुहुन्छ, के तिमीले मलाई चिन्छौ, यसरी प्रश्न सोध्ने काम गरिन्छ। NO नोका उदाहरणहरू। पहिलो, I have no money, मसँग पैसा छैन। अर्को, No I won't go, होइन म जान्दिनँ। यी दुई वाक्यमा नकारात्मक जवाब दिने काम गरियो। अब यी शब्दहरूलाई एकै ठाउँमा प्रयोग गरेर हेरौँ। I know there is no water, मलाई थाहा छ त्यहाँ पानी छैन। अब यस वाक्यमा नो भर्ब हो भने NO चाहिँ डिटर्मिनर हो। अर्थात् पहिलो KNOW no चाहिँ क्रियापद भर्बको रूपमा प्रयोग भएको छ भने दोस्रो NO no चाहिँ डिटर्मिनरको रूपमा प्रयोग भएको छ। र अहिलेसम्म चाहिँ यो भिडियो हेरेर साथ दिनुभयो सबै सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much. Subscribe गर्न नबिर्सिनुहोला।